आजको नेपालीको इक्जाम कस्तो भएको छ साथीहरू? तपाईलाई यसको चाहिने सोलुसन दिन्छु व्याकरणको मात्रै। जस्तो कि दिएको अनुच्छेदमा रेखाङ्कन गरिएका शब्दहरूको अक्षर संरचना देखाई अक्षर सङ्ख्या लेख्नुहोस्। भनेको वातावरणको चारवटा हुन्छ, वातावरण है चारवटा हुन्छ। बसको चाहिँ ब हस दुईटा हुन्छ अनि उपायको तिनवटा हुन्छ हैन। अब यो कतिवटा मिल्यो त्यहाँ उसमा कुरा छ। अब दिएकोलाई शुद्ध पारी लेख्नुमा एउटा सङ्घर्षमय भन्नेमा तपाईँको स मिस्टेक छ, रमणीयमा न अर्कै हुन्छ, भूमिकाको भू उतापट्टि हुन्छ, सम्पत्तिको ती यताबाट हुन्छ। अनि त्यसपछि भनेको यहाँनिर एउटा पूर्णविराम छुटेको छ क्या, छमा पूर्णविराम छुटेको छ। यति भयो। तलको अनुच्छेदबाट तपाईँ पारिभाषिक शब्दहरू गर्नु भने राजस्व पारिभाषिक शब्द हुन्छ भने खुरुखुरी चाहिने तपाईँको अनुकरणात्मक शब्द हुन्छ। मैले यो गरेको थिएँ। उखान टुक्का यदि गर्नुहुन्छ भने उखान भनेको चाहिँ जबराती बुढी तति भनेको उखान हो। टुक्का भनेको चाहिँ तपाईँको के हो भन्दाखेरि ओठमुख सुक्ने भनेको होइन चाहिँ ऊ हो। अनि दिएको अनुसारबाट रेखाङ्कन गरिएका शब्दहरूको पदवर्ग पहिचान गर्नुहोस् छ है। यो पदवर्ग पहिचान गर्नुहोस् चाहिँ तपाईँको जान्ने भनेको विशेषण हुन्छ, ली भनेको क्रियायोगी, घडी भनेको नाम हुन्छ, र भनेको संयोजक हुन्छ, अनि उनी भनेको सर्वनाम हुन्छ भने गर्थे भनेको त क्रियापद भइहाल्यो। यो सायद तपाईँले तिनमा तिनै मिलाउनु भयो होला। अर्को छ दिएका अनुच्छेदबाट दुईवटा तत्सम। दुईवटा तत्सम भनेको चाहिँ संस्कृतबाट आएको शब्द भने चाहिँ एउटा न भन्ने ग्रामीण हुन्छ, एउटा प्रवेश भन्ने हुन्छ। यो दुईवटा चाहिँ तपाईँको ग्रामीण र प्रवेश चाहिँ तत्सम हो भने आगन्तुक चाहिँ जागिर एउटा आगन्तुक हुन्छ भने अर्को चाहिँ तपाईँको सहर भन्ने पनि के हुन्छ त भने आगन्तुक हुन्छ है। अनि कुनै तिनवटा उपसर्ग, उपसर्ग भनेको तपाईँको जस्तो कि तपाईँले के लेख्न सक्नुहुन्छ भने उत्तरदायित्व लेख्न सक्नुहुन्छ, एउटा उत्तर प्लस दायित्व, अनि परि प्लस बेस परिवेश, अनि निर प्लसमा निर्मल लेख्न सक्नुहुन्छ होइन। अनि प्रत्यय भनेको चाहिँ समाज प्लस इक सामाजिक, राष्ट्र प्लस ए राष्ट्रिय, अनि व्यवसाय प्लस इक व्यावसायिक जस्ता शब्दहरू लेख्न सक्नुहुन्छ है। अनि त्यसपछि जाउँ 7 नम्बरमा दिएका अनुसार रेखाङ्कित शब्दको कारक भन्दा चाहिँ मैले तलको एक वचनलाई बहुवचनमा परिवर्तन गर्ने गरेको थिएँ होइन। एक वचनलाई बहुवचनमा यदि परिवर्तन गर्ने हो भने साना बालकलाई पहिला घरमा शिक्षा प्राप्त गर्ने वातावरण चाहिन्छ, उनका रुचि के के छन् भन्ने कुरा बुझ्नुपर्छ। अभिभावकका रुचि बालकमा थुपार्नु हुँदैन। विद्यालयमा दिइने शिक्षाले बालकलाई सर्वप्रथम आफ्नो देशको माटो पढ्ने र बुझ्ने अवसर प्रदान गर्नुपर्छ भन्ने हुन्छ भने अब 9 भनेको दिएको चारवटा एउटैमा संश्लेषण गर्दा चाहिँ के हुन्छ भने नेपाली साहित्यका महान प्रतिभा लक्ष्मीप्रसाद देवकोटा निबन्धकार, कथाकार र कवि थिए भन्ने हुन्छ। यति भयो भने 28 मार्क्सको ग्रामर कम्प्लिट।